माओवादीको भनौँ न एउटा प्रचण्डको नेतृत्वमा एउटा जनयुद्ध सुरु भएर हजारौँ अब युवाहरूले चाहिँ शहादत प्राप्त गर्नुभयो। त्यसपछि हामीले केही भए पनि कमसेकम यो बोल्न पाउने स्वतन्त्र मात्रै नभएर गाउँ गाउँमा गएर तपाईँको चाहिँ ल ठिक छ, अब सम्पूर्ण रूपमा हामीले सोचे जति त भएन, हामीलाई पनि थाहा छ माओवादीले गर्न खोजेको जति भएन भन्ने कुरा हामी सबैले स्वीकारेका छौँ। तर गाउँ गाउँको मान्छेहरू पनि अहिले बोल्न सक्ने, अब म एउटा मगरको छोरो त अब एउटा बिच लेभलमा आउने, अब बाहुन जस्तो पनि भएन, दलित जस्तो पनि भएन, तर अहिले हाम्रै गाउँमा पनि अहिले छुवाछुतदेखि लिएर धेरै कुराहरूको सामान्य अन्त्य भइसकेको छ र अझै त्यो हुने क्रममा छ। के त्यो साँच्चै नै विभेद गर्नु चाहिँ त्यो राम्रो थियो त? के त्यो विभेदको विरुद्धमा लड्न चाहिँ जनयुद्ध सुरु गर्न त्यो चाहिँ गलत थियो त? के त्यो शासन व्यवस्थालाई फालेर नयाँ
एकछिन एकछिन एकछिन। तपाईँको कुरा मैले बुझेँ कि, यहाँ सुन्नु न, तपाईँको कुरा मैले राम्रो बुझेँ कि, यहाँ सुन्नु न, यहाँ कसैले पनि छुवाछुतको आज पनि छुवाछुतको अन्त्य भएको छैन, आज पनि भएको छैन। उही मुखले ठिक्क पारेको दर्जीलाई विश्वकर्मालाई के भन्छन् भने दलित भन्छन्, झन् तल्लो उसमा लगेर कोटा खाने सिस्टम बनाए। नेपालीलाई मधेसी, नेपालीलाई दलित, नेपालीलाई जनजाति, भएको नेपाललाई सङ्घीयता, ल ठिक छ बनाए। त कसलाई के भयो त आज? सबै रुँदै हिँडेका छन् त। र तपाईँलाई एउटा कुरो के थियो भने त्यो जमाना जुन मोबाइल आएको हाम्रो देशमा भर्खर 30 वर्ष 25 वर्ष हुँदैछ, फोन आएको भर्खर 25-30 वर्ष हुँदैछ, कमसेकम तपाईँको त्योभन्दा उताको उसमा त्यतिखेरको जमानाको कुरालाई ल्याएर अहिले त जोड्नु भएन नि, अहिले त जोड्नु भएन नि। त्यसले गर्दा तपाईँहरूले के बुझ्नु पर्यो भने नि, ल ठिक छ राज संस्था गयो त गयो, ल ठिक छ नल्याउ, हिन्दू धर्म पनि गयो त्यो पनि ठिक छ मान्यौँ, ल ठिक छ केही फरक परेन। तर भयो के चाहिँ, यहाँ कतिवटा राजा भए, आज बोल्न पाइन्छ? दुर्गा प्रसाई बोले नै बिच लगेर थुन्छ। यही हो गणतन्त्र भनेको, लोकतन्त्र भनेको यही हो त, यही हो त लोकतन्त्र। किन मैले गरिबको आवाज उठाउँदाखेरि थुनिनु पर्यो? तपाईँहरू हुनुहुन्छ विदेशमा, तपाईँको बुवा आमाहरू नेपालमा हुनुहुन्छ, लघुवित्तको मान्छे आउँछ र टर्चर दिन्छ, सहकारीको मान्छे आउँछ र टर्चर दिन्छ। आज दैनिक 25-30 जना मान्छे झुनिएर मर्थे, कमसेकम हाम्रो कारणले जोग्य अहिले कमसेकम दुर्गा प्रसाई छ है आवाज उठाउने भन्छन्, यही आवाजलाई लगेर पटक पटक थुन्छ। अनि यही हो लोकतन्त्र। हाम्रो भनाइ के हो भने नि, लोकतन्त्र हो भने सबैको हो लोकतन्त्र, देश हो भने सबैको हो देश। म तपाईँलाई एउटा कुरा के भन्छु भने, लो भत्काउनु थियो भत्कियो। आज सुकुम्बासीहरू ल 50% सुकुम्बासी थिए अरे, 50% पार्टीका झोले थिए अरे, ल पार्टीकै झोले अरे, ढुकुम्बासी थिए अरे, त पहिला छानेर गर्नु पर्थ्यो नि। आज हेर्नुहोस् त बेहालत, आजको त्यो हालत गरेर हेर्नुहोस् त, दुईजनाले चाहिँ खोलामा हाम फालेर आत्महत्या गरे, त्यो कुरो आउँदैन। अस्तिको दिन एकजना परिवारले चाहिँ त्यो उसमा मर्यो, त्यो कुरो आउँदैन। अनि बाहिरबाट एल्गोरिदम र सोसियल मिडियामा मुख छाड्ने र गाली गर्ने मान्छे र आज केही भन्यो कि आमा चकारी गाली गरेको छ, बोल्नु हुँदैन। अनि फाँसीवाद भनेको त हिजो राजाका पालामा, राणाका पालामा खरीको बोटमा लगेर झुन्ड्याउँथे नि, त्यो फाँसीवाद भन्दा पनि यो अहिले एल्गोरिदम र सोसियल मिडियाबाट मुख छाड्ने फाँसीवाद चाहिँ डरलाग्दो रहेछ। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के बुझ्नुहोस् भने, तपाईँ मगर भन्नुभयो नि, यो 77वटा जिल्लामा चाहिँ मगर छन् क्या, फेरि 77वटा जिल्लामा। म मगरको पनि सम्मान गर्छु, दर्जीको पनि सम्मान गर्छु, विश्वकर्माको पनि सम्मान गर्छु, तामाङको पनि गर्छु, तर हामी कहाँ पुग्यौँ भन्ने कुरो चाहिँ त्यो कुराले प्रश्न पारेको छ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझिदिनुहोस् भने नि, सबैलाई एउटा मन पर्दैन क्या मान्छेको, एउटा चाहिँ मलाई मन पर्दैन भन्छ, त्यो पनि दुर्गा प्रसाईको एउटा मन पर्दैन, सबैले भन्ने नै त्यही हो है, सबैले भन्ने नै त्यही हो। तर जम्मा जम्मी के छ भने सबैलाई सबै कुरा मन पर्दैन, तर पनि हाम्रो समाज भनेकै त्यस्तै हो, अनेकतामा एकता खोज्ने हो। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, अब हामी तपाईँहरू कहिले फर्किने त्यो चाहिँ भन्नु न, त्यो चाहिँ भन्नुहोस् त। ल मेरो कुरा यही हो।
आसिम सर नमस्ते।
असीम सर नमस्ते नमस्ते। हेलो
पालो मेरो आयो साथीभाइहरू, अब एकैछिन बस्नुपर्छ तपाईँहरू, मेरो पालो आइसक्यो।
दुर्गा सर नमस्कार, मेरो आवाज आइरहेछ?
आइरहेको छ सर,
एकैछिन सर, एकैछिन, मेरो पालो आएको छ, एकछिन रोक्नुहोस् अब तपाईँहरू।
हजुर, म लगभग आधा घन्टा बढी भयो है बसेको। असीम सर मलाई पनि बोल्न दिनुहोस्, किनभने ओहो आधा घन्टा प्लस भइसक्यो म बसेको तपाईँको,
असिम भाइ म्युटमा हुनुहुन्छ तपाईँ।
किनभने यस्तो अनि हामी चाहिँ पर्खिन नसक्ने हुन्छ र आधा घन्टा बढी भइसक्यो म बसेको।
असिम भाइ तपाईँ म्युटमा हुनुहुन्छ। होसजी म्युटमा हुनुहुन्छ।
असीम सर म्युटमा हुनुहुन्छ।
असीम सर प्लिज।
एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भनेर सुन्नु न, एउटा कुरा के बुझ्नु पर्यो भने कति घन्टा भन्ने कुरा हुन्न। यहाँ वेट गर्ने हो, तपाईँहरूले प्रश्न गर्ने हो। यहाँ फेरि मोनिटर साथीहरूले मैले यहाँ माथि हिमालय आल्ते भने एकजना केशर सर हुनुहुन्थ्यो सोसाइटीको, तल राख्नु भएको, त्यसो नगर्नुहोस् यो है, उहाँले स्पेसल्ली बोलाएर नै यहाँ कार्यक्रम गरेर आएको हो।
हो
त्यसको कारणले कृष्णजीले तपाईँलाई राख्नुहोस् ल एकैछिन है मङ्गल सर। तपाईँहरू हतार चाहिँ कहाँ जान हतार हुन्छ, म नबुझेको कुरा
राख्न चाहन्छु दुर्गा सरलाई।
ल राख्नुहोस् ल, राख्नुहोस् न तपाईँको यो
होइन असीम सर हतार होइन कि यस्तो भयो, तपाईँले मलाई दुईचोटि झारिदिनु भयो कि म धेरै लामो समय तपाईँहरूको कुरा पनि सुनिरहेकै थिएँ, अनि मैले चाहिँ तपाईँको धेरै झर्नु पर्यो, भिडियोमै थिएँ, झर्नु पर्यो भनेपछि अनि फेरि लाइन भन्ने चिज त होला नि त हाम्रो यो समयमा, किनभने तपाईँ हामी सुशासनको कुरा गर्छौँ होइन, सबैलाई इक्वालिटीका कुरा गर्छौँ, नो डिस्क्रिमिनेसनका कुरा गर्छौँ भनेपछि पक्का पनि केही न केही त हुनुपर्छ जस्तो लाग्छ कि असीम सर। त्यस कारणले गर्दा मैले चाहिँ हम्बल रिक्वेस्ट गरेँ हुँ दुर्गा सरलाई, मैले एउटा चाहिँ कुरा सेयर गर्नका लागि।
सेयर गर्नुहोस् न, अब ढिलो नगर्नुहोस्, तपाईँले सेयर गर्नु।
मेरो आवाज आइरहेछ असीम सर?
आइरहेको छ, आइरहेको छ,
कहिलेकाहीँ डिस्कनेक्ट हुनसक्छ, झारेको चाहिँ नभन्नुहोस्। अहिले पनि धेरै फुत्त फुत्त तल झरिरहेछ नि, त्यो कहिलेकाहीँ प्रब्लम हुन्छ कि, त्यसको कारणले उपस्थित हामी
ओके, मेरो आवाज आइरहेछ दुर्गा सर? नमस्ते हजुर।
आइरहेको छ। नमस्कार नमस्कार प्रभु।
आएको छ कि तपाईँले बोलिरहेको आएको छैन कि
आउनुहोस् न मित्रहरू, प्रश्नमा जम्मै गइहाल्नुहोस् त, आवाज आइरहेछ त, बोलिहाल्नुहोस् न, समयको अलिकति मध्यनजर गर्नुहोस् प्लिज।
नेटै छैन।
ए ओके, अब म खास अब मलाई thank you very much है असीम सर, समय दिनुभयो, किनभने तपाईँको समय यहाँ एकदमै इम्पोर्टेन्ट छ। म दुर्गा सरलाई एउटा कुरा राख्न चाहन्छु। मेरो प्रश्न केही पनि छैन, सबैले प्रश्न राखिसक्नुभयो होइन, सबै एउटै कुरामा मात्रै लटपट लटपट भइरहेको जस्तो लाग्यो क्या मलाई यो कुराहरू होइन। बस म एउटा कुरा के सेयर गर्न चाहन्छु भने म चाहिँ मेरो विषय के हो भने म दुर्गा सर र मेरो दोस्रो भेट हो यो। म चाहिँ मेरो दुईटै विषयमा मैले मास्टर्स गरेँ हो। अब कुरा सुन्नुहोस्, एकदम डेप्थ कुरा सेयर गर्दैछु, तपाईँहरू कुरा सुन्न चाहनु भएको छैन, खालि गन्ज्याङ मन्ज्याङ कुरा मात्रै आइरहेको छ क्या मैले सुनेअनुसार चाहिँ। अब कुरा क्लियर गरिदिन्छु। मेरो पढाइ भनेको म संस्कृत विषयमा आचार्य सकेको मान्छे हो, संस्कृत वाल्मीकि विद्यापीठबाट नम्बर 1। नम्बर 2 त्रिभुवन विश्वविद्यालयबाट सङ्गीत विषयमा मेरो पनि मास्टर्स हो, दुई विषयको विद्यार्थी हो म। र नेपाली गीत सङ्गीतको क्षेत्रमा म लामो समयदेखि कार्यरत छु भने पुराणको वाचनको क्षेत्रमा म 19 वर्षबाट लागिरहेको मान्छे, अहिले म 30 प्लस माथि भइसकेँ। अब मैले सेयर गर्न के चाहिरहेको छु भने म जेनजी पुस्ताको समूह एराउन्डको मान्छे हो र अहिलेको चाहिँ सरकारलाई भनेको बालेनलाई एउटा सपोर्ट गर्नुपर्छ अथवा यो समूहलाई सपोर्ट गर्नुपर्छ, किनभने देश हिजो बनेन अब बन्छ कि भन्ने आशा गर्ने एउटा म पनि मान्छे भनिसकेपछि म पनि त्यही आशाको पर्खाइको सुरुवाती चरणमै म निराशा भएको छु। हेर्नुहोस् है, मेरो विषय के उठाइरहेको छु मैले भने निराशा भएको छु वाइ भन्ने मेरो प्रश्नको उत्तरमा दुर्गा सरलाई यो मात्रै सेयर गर्न चाहन्छु। म बालेनका केही समर्थक, बालेनका टोलीका केही विशिष्ट व्यक्तिहरूसँग मेरो निकटता रहेको छ। अब सेयर गर्छु। रहिसके पछाडि अब के भयो भने एकदम ध्यान दिएर सुन्नुहोस्, म गम्भीर विषयलाई उठाइरहेको छु। मैले किन पढाइको कुरा गरेँ होला भन्दाखेरि त्यत्तिकै आफ्नो समय कुनै पनि मान्छेले फाल्दैन हजुर, होइन? आफ्नो समय उमेर पैसा फाल्दैन के त्यत्तिकै। त्यस कारणले गर्दा महत्त्वपूर्ण कुरो सेयर गर्दैछु है। अब के कुरा सेयर गर्दैछु भने अहिले पनि भ्रष्टाचार भित्रभित्र भ्रष्टाचार छ र यिनीहरू के गर्दैछन् सबैले बुझ्नुहोस् भने क्लियरली कि यिनीहरू चाहिँ तपाईँको एउटा ग्रुपिजम बनाएर एउटा ग्रुपको एउटा चाहिँ नदेखिएको व्यक्तिलाई लिडर बनाएर चाहिँ ल तैँले यो टिमलाई छानेस्, तैँले यो टिमलाई छानेस्, यो टिमलाई छानेस्, योबाट यो गरेस् भनेर एउटा एउटा जिम्मा दिएर छ नि चाहिँ यिनीहरूले आफ्ना मान्छे छानेर चाहिँ होइन बाहिर ल्याइरहेका छन्। त्यो एउटा इक्जाम्पल म सेयर गर्छु। अहिले नेपाल सरकारको विभिन्न पोस्टका लागि के खुल्ला भएको छ त भन्दाखेरि हिजोका राजनीतिक दलका पदाधिकारी जो छन् राजनीतिक नियुक्तिहरूलाई तिनीहरूलाई निकालेर रिप्लेसमेन्ट गर्ने भन्ने जुन आएको छ, यो तपाईँहरूलाई थाहा नै छ फेसबुकमा पेजेसहरूमा। त्यो पेजेसहरूबाट आएको कुरा चाहिँ देख्दा के लाग्छ त भन्दा यिनीहरूले कम्पिटिसन गराउँदैछन्। यिनीहरूले के गर्दैछन् त भन्दाखेरि देख्दाखेरि चाहिँ होइन ओहो स्वच्छ प्रतिस्पर्धाबाट यिनीहरू तान्दैछन् भने। तर एउटा कुरा बुझ्नुहोस्, यो क्लियर कुरा मसँग प्रमाण भएर म बोलिरहेको छु, म त्यसै चाहिँ बोल्ने मान्छे पनि होइन दुर्गा सर, कि तपाईँले भन्नुहुन्छ नि प्रमाण छ, म पनि प्रमाण भएर म लामो समय यहाँ हाम्रो असिमजीको लाइनमा कुरेर कुरेर यो सेयर गर्न चाहिरहेको छु कि यिनीहरूले के गर्ने रहेछन् भन्दाखेरि यिनीहरूले त्यो टिम एउटा एउटा व्यक्तिलाई जिम्मा दिएर रहेछन्, तैँले छानेस् है भनेर। जस्तै इक्जाम्पल अहिले नेपाली सेनाकै छनौटको क्रममा तपाईँहरूले अहिले भर्खर सर्वोच्चले क्यान्सल गरिदियो, तपाईँहरूले थाहा पाउनु भएन।
थाहा छ, थाहा छ, थाहा छ, क्यान्सल गर्यो।
नम्बर एक इक्जाम्पल, नम्बर एक that is the number एक इक्जाम्पल ओन्ली। सेकेन्ड इक्जाम्पल चाहिँ मैले रिसेन्ट नै भइरहेको कुरा हो।
त्यो मात्रै होइन, अर्को उच्चले पनि खारेज गर्यो एउटा। उच्चले पनि 3 दिन अगाडि खारेज गर्यो अर्को।
दुर्गा सर, यो रिसेन्ट मैले भोगिरहेको छु कि एउटा अहिले यो गोप्य कुरा हो, किनभने मलाई हेर्नु म त यत्रो देशमा छ नि केही गर्नुपर्छ भनेर 30औँ वर्ष चाहिँ के अरे तपाईँ होइन प्रमाण।
त्यो प्रमाण मलाई पठाइदिनु न, म यहाँ सार्वजनिक गरिहाल्छु।
अब दुर्गा सरसँग म भेट्छु यो, किनभने म तपाईँसँग नजिक नै हुन सक्छु, किनभने म तपाईँका पक्षधर साथीहरूसँग पनि चिनजान छ मेरो होइन, मलाई टाढा छैन। तर पनि एकदमै मलाई चाहिँ विरक्त लागेको अवस्थामा मैले यो सेयर गरेँ हो कि किन सेयर गरेँ भन्दा तपाईँहरू नझुक्किनु साथीहरू, कोही पनि नझुक्किनुहोस् कि स्वच्छ छविले यिनीहरूले गर्दैछन् भन्ने कुरामा नजानुहोस् होइन।
बुझेँ।
यिनीहरू के छन् भन्ने कुरा चाहिँ एउटा म युवा हो, हिजो म 24 गतेको आन्दोलन म पनि चाहिँ देश बनाउनुपर्छ भनेर हिजोको विरुद्धमा गएकै मान्छे हो। तर आज के थाहा भयो भने यिनीहरू त भित्रभित्रै एउटा एउटा जिम्मा दिने ठेकदारी पद्धतिमा यिनीहरू लागिसकेका छन्। त्यस कारणले गर्दाखेरि मलाई एकदमै चित्त दुखेको छ क्या यो कुरा। त्यस कारणले दुर्गा सर, अब यो विषय पनि चाहिँ तपाईँले छ नि यो ठेकदारी पद्धति भन्ने एउटा शब्द मैले आज तपाईँहरूलाई सेयरै गरिदिएँ। ठेकदारी पद्धतिमा सरकार लागिसकेको छ। ठेकदारी पद्धति भन्ने हो कि जिम्मा दिने पद्धति भन्ने हो होइन। हिजोको ठेकदारी पद्धति आजको जिम्मा शब्द मात्रै प्रयोग चेन्ज हो। तर यिनीहरू त्यसरी लागेका हुनाले गर्दाखेरि कुनै पनि साथीहरू चाहिँ भ्रममा नपरे हुन्छ, थोर बहुत बनाउलान् होइन, बाँकी के गर्छन् भन्ने कुरा चाहिँ म जस्तो युवाले होइन, म जस्तो एउटा पुराण विषय मास्टर्स गरेको हो नि होइन, म जस्तो गीत सङ्गीतमा अहिले चाहिँ कयौँ चलचित्रमा सङ्गीत गरेको मान्छे हो क्या, म देशकै लागि चाहिँ रोएर बसेको मान्छे। तर यिनीहरूले छ नि, यिनीहरूले चाहिँ स्पेस दिने, म जागिर छोडेँ, नेपाली सेनामा पढाउँथेँ म स्कुल, जागिर छोडेर आफ्नै एउटा चाहिँ फ्रिल्यान्सर भएर काम गर्नुपर्छ भन्ने खालको कुरा हिसाबले चाहिँ बसेपछि यसपालि खुलेको रहेछ ल नि त ट्राई गरौँ भन्ने हिसाबले गएपछि भित्रभित्र के थाहा भयो त भन्दा यिनीहरू त टिप्दै छान्दै हाल्दै, टिप्दै छान्दै हाल्दै।
सबै माल खाने हो र मालपानी पार्टी हो।
हेर्नुहोस्, साँच्चै रियल कुरा गर्दैछु दुर्गा सर, टिप्दै छान्दै हाल्दैछन्। अनि यो टिप्दै छान्दै हाल्ने हो भने
अनि यहाँ तपाईँलाई म एउटा कुरो भनौँ,
प्रश्न राख्नुहोस् न एकछिन ल आसिम सर। उहाँ कृष्णजीको यो कुरा र त्यो उसै भएन क्या। प्रश्न राख्नुहोस् अथवा सुझाव छ भने छोटोमा राख्नुहोस्। कति लामो राख्नुभएको, तपाईँ कुन ब्याकग्राउन्डबाट, म कुन ब्याकग्राउन्डबाट भन्नेमा नजाउँ न।
म एकैछिन है, यहाँनिर सुन्नु न, मैले हामी 928 जना स्टिल अहिले हेरिरहनु भएको रहेछ होइन। मैले अघि सुरेश सरले भन्नुभयो यो लाखौँले हेर्छ यो अन्तिममा चाहिँ भनेको कृष्ण सरलाई मैले के अपिल गरेँ भने तपाईँको फ्याक्ट के हो चाहिँ त्यो एक्सप्लेन चाहिँ गरिरहनु भएको छ तपाईँले, त्यो ठिकै कुरा हो।
फ्याक्ट के हो भने, ओके होइन, फ्याक्ट के हो भने तपाईँहरू फ्याक्ट के हो भने, okay fact a one line fact one line के हो भने कोही पनि मान्छे चाहिँ भ्रममा नपर्नुहोस् कि अहिले सुशासन छ, सुशासन हुनेवाला छ, भ्रष्टाचार रोकिनेवाला छ।
फेरि फ्याक्टमा जानुभयो।
That is the fact, clear.
त्यो त रोकिँदैन, अब झन् बढी पहिरो गइरहेछ। अरूले 35 वर्षमा कमाएको यिनीहरूले एक वर्षमै कमाउने भए।
त्यति हो दुर्गा सर, मेरो कुरा कस्तो लाग्यो तपाईँ प्लिज प्लिज
एकदम ठिक हो, एकदम ठिक हो। यिनीहरूले एउटा कुरो म तपाईँलाई एक्जाम्पल दिइहाल्छु नि, सबै गाडी आउँदाखेरि यताको नाकाबाट आउँथ्यो, वीरगञ्ज भन्सारबाट आउँथ्यो होइन, अहिले यता जङ्गलको बाटोबाट आयो अनि सकिहाल्यो नि कुरो। ल
हुन्छ, मैले त्यो कृष्णजीको क्वेसन आयो, यो मङ्गल सरको कुरा सुनौ, त्यसपछि आङछिरिङ सर रासोपाबाट।
ल मङ्गल भाइ भनौँ त, तपाईँले त यहाँ आएर सोद्धा भइहाल्छ नि हौ, भोलि कि घरमा आएर सोद्धा भइहाल्छ।
धन्यवाद, मलाई एकदम ठाउँ दिनुभयो बोल्नको लागि।
मङ्गल सिंहजी त भोलि त्यहाँ दुर्गा सरको त्यहीँ गए भइहाल्यो नि, बाहिरबाटको सुनौ न हामी।
असिम सर धन्यवाद है, म छुट्टिन्छु। दुर्गा सर नमस्कार।
ल
ल ल, अब एकैछिन है, अब यहाँ के अरे मेरो पाला आएको साथीभाइहरू, म त्यो लामो चन्डा लम्बाइ चौडाइ म गर्ने मान्छे परेन। अब सुन्नुहोस्, सबैजना म्युट बस्नु होला सबैभन्दा पहिले। हाम्रो दुर्गा प्रसाई दाईको एउटा भनाइ सुरुमा एउटा यो अलिकति हाँस्ने किसिमको छ क्या। एकजना कुन चाहिँ हाँस्य कलाकारले लोन लिखा नतिर भएर भनिदियो, त्यसलाई उहाँले काउन्टर ट्याक्कै गरिदिनु भयो, दुई चारवटा बुढी ल्याउँदै होइन जा नेपाल भएर भन्नुभयो उहाँले होइन। यो विषय म कहिलेकाहीँ सम्झेर हाँस्छु, अहिले ठ्याक्कै आएको दिमागमा। अब मैले यो चाहिँ किन भनेको भन्दा यसो यहाँ अलिकति यो कति यो कुरा गरेर भएर यसको यसो हाँसो भएर भनिदिएको। अब मैले हाम्रो आदरणीय दुर्गा प्रसाई दाईलाई हाम्रो यो असिम लोप्चनज्यूको सामाजिक सञ्जाल टिकटकमा आइदिनु भयो, तपाईँलाई फेरि पनि मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। अनि अब व्यक्तिगत रूपबाट मैले उहाँलाई धेरै मान्छु, किनकि उहाँ अलिकति हुन्छ नि त, अब त्यस्तै अन्याय अत्याचार आदि इत्यादि सबै कुरा मैले बुझिरहेको हुन्छु। अब त्यो सबै कुरा यहाँ भनिसकेको छ, मैले धेरै भन्ने कुरा आएन। अब मैले उहाँलाई भन्ने विषय चाहिँ के हो त भन्दाखेरि हजुरको हरेक कुराहरू ठिक छ, अघि भने जस्तो गरेर एउटै कुरा बेठिक छ भनेको त्यो हजुरले त्यो राजा फर्काउने हो आदि आदि भन्नुहुन्छ। अब मैले चाहिँ हेर्नुहोस् फेरि के भन्छु त भन्दाखेरि म अलिकति मान्छे भनेको छुट्टै प्रकारको गुणले भरेको मान्छे म। कुनै राजावादी, गणतन्त्रवादी, कुनै काङ्ग्रेसवादी, घन्टीवादी या कुनै पनि वाद आए पनि जनतालाई खासै केही फरक चाहिँ पर्दैन। मैले यो किन भन्दाखेरि यो गणतन्त्रवादी, यो प्रचण्डको मान्छे किन यस्तो भने भन्नु होला है, त्यो होइन। तपाईँ आज घन्टी पार्टी नआए हुन्थ्यो, यसले के गर्छ र आखिर होइन भएर सबै आएको थियो, तर आयो नि, तर स्वीकार्नै पर्यो। काङ्ग्रेस आयो स्वीकार्नु पर्यो, एमाले आयो स्वीकार्नु पर्यो, युद्ध स्वीकार्नु पर्यो, माओवादी आयो स्वीकार्नु पर्यो, अहिले घन्टी आयो स्वीकार्नु, भोलि अर्को आउँछ स्वीकार्नै पर्छ क्या। तपाईँ नमान्नु होला क्या, तर स्वीकार्नु पर्यो नि त। हो, त्यसैले मैले उहाँलाई चाहिँ के भन्नु खोजेको भन्दाखेरि म चाहिँ अलिकति हुन्छ धेरै सोध्ने मान्छे, राजा चाहिँ ल्याउने भन्नुहुन्छ।
पऱ्यो
अब तपाईँले अस्ति नै आन्दोलन पनि गर्नुभएको थियो तपाईँको तिन कुनेमा, त्यहाँ के को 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 तपाईँको पत्रकार पनि उ गरेर बितेका अरे, अनि हजुर पनि पछि फेरि त्यहाँबाट होइन तपाईँको चाहिँ प्रहरीले समाउन लागेपछि हजुर पनि भाग्नुभयो, अनेक भयो। अब राजा फर्काउनको निम्ति हेर्नुहोस्, अस्ति त्यो जेनजी विद्रोहमा पनि घुसपैठ भयो, अनेक अनेक भयो। तपाईँको यहाँ राजसभाको साथीभाइहरू यहाँ आङ छिरिङ सर पनि हुनुहुन्छ, उहाँहरूले गरेको होइन, समग्र देशको जनताले गरेको, समग्र देशको जनताले, त्यहाँ हजुरको मान्छेहरू पनि थियो, हाम्रो मान्छेहरू पनि सबैले गरेको क्या त्यो, किनकि त्यो अन्याय थियो, अत्याचार थियो, व्यथिति थियो, विसङ्गति थियो होइन। तर उनीहरूले चाहिँ के गरिदियो भन्दाखेरि अब विशेष विशेष रासोपाको मान्छेहरूले चाहिँ के गर्यो भन्दाखेरि हरेक यो तिनवटा पार्टीको चाहिँ कार्यालय पनि ध्वस्त पारिदिने, तिनको घरहरू जलाउने होइन, त्यस्तो भएर त्यसपछि मान्छेहरूले ओहो यो चाहिँ ठिक छ कि भनेर भोट हालिदिएको जस्तो लाग्छ। यदि आङ छिरिङ सरको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अब त्यति बेला अन्य पार्टीको मान्छेहरूले, कार्यकर्ताहरूले या त जेनजीहरूले जलाइदिएको भए फेरि ऊ पनि पत्ता भन्थ्यो क्या। हो, मैले चाहिँ यो चाहिँ कसरी बुझेको भन्दाखेरि हेर्नुहोस्, अब हाम्रो दुर्गा सर आफै विज्ञ हुनुहुन्छ, आफै जान्ने हुनुहुन्छ, उहाँलाई मैले धेरै भन्ने कुरा आएन। अब यो राजाको विषयमा र हिन्दू राज्य भन्ने विषयमा मैले चाहिँ के सोचेको छ नि सर, यो धर्म निरपेक्षताले चाहिँ सम्पूर्ण धर्महरू सबै आफूले चाहेको धर्म मान्न पाउनुपर्छ। हिन्दू राज्य नै भइसके पछाडि भोलि गएर त्यो क्रिस्चियनहरूले फेरि हाम्रो राज्य पनि देऊ भन्दैला होइन। मैले चाहिँ हजुरलाई मैले यसो मलाई के लागेको विषय सोधेको है होइन, यसमा अन्यथा सोध्नै पर्दैन। म उहाँको घरमा गएर उहाँ चाहिँ तपाईँको जेलबाट छुट्ने बित्तिकै मैले उहाँलाई ल यसरी छुट्नु भएको छ होइन भनेर मैले उहाँलाई भिडियो बनाइदिएको थिएँ। मैले अहिलेसम्म उहाँको दुर्गा प्रसाई दाईको एक कप चिया खाइदिएको छैन। उहाँ अरबपति हो, म कङ्गालपति हो, मैले पनि उहाँलाई खुवाउन सकेको छैन। उहाँले पनि मलाई नपरे सोध्नुलाई उहाँसँग मात्र त्यो एकपटक भेटेको र उहाँलाई मैले अब उहाँको मात्र सोच सबै हेर्छु क्या मान्छेको, कुनै बात कुनै बादी भन्दा नि मान्छेको हुन्छ त्यो हेर्ने मान्छे म।
ठिक हो।
त्यसैले मैले हजुरलाई भन्न खोजेको चाहिँ अब त्यो हजुरको त्यो राजा फर्किन्छ कसरी, त्यो जेनजी विद्रोह ठुलो विद्रोह हो नि, फेरि अब नफर्किला भन्न सकिँदैन हेर्नुहोस्। हो, जेनजी विद्रोह त्यो राष्ट्रले गरे होइन क्या, त्यो जनताले गर्दा हो क्या सर, पुरै जनताले। भोलि गएर राप्रपाले मात्रै होइन या त हजुरको पार्टीले मात्रै होइन, सम्पूर्ण जनताले गर्दा भने त्यो अब भोलि गएर आयो भने त के भयो त, स्वीकार्नु पऱ्यो नि।
या त संविधान अब चुनावमा गएर, यो चुनावमा गएर हजुरले तपाईँको चाहिँ अब झ्यापझुप्पै दुई तिहाई ल्यायो, भोलि गएर संविधान संशोधन गर्ने ठाउँ छ, राष्ट्रपतिको ठाउँमा त्यो राजा राख्नु पर्ने ठाउँ होला, अनेक होला, त्यस्तो भएर ल्यायो भने नि अब त्यो होइन नमान्ने भन्ने त हुँदैन क्या, त्यो बेकार हो। फेरि जनतालाई, सामान्य गरिब जनतालाई बिहानदेखि बेलुकासम्म काम गरेर खाने जनतालाई त्यो राजावादी, अर्को गणतन्त्रवादी, माओवादी, काङ्ग्रेस, एमाले, घन्टी त्यो मतलबै छैन क्या सर। जहाँ फाइदा हुन्छ त्यहीँ हिँड्ने हो। र मैले यसरी त्यो राजा आयो भने कसरी आउँछ र त्यो राजा आयो भने को आउँछ, त्यो ज्ञानेन्द्र शाहीको सन्तान आउँछ कि या त तपाईँको चाहिँ अहिलेको त्यो अब पारस शाहको छोरो सानो ऊ छ तपाईँको चाहिँ 23 वर्षको कति वर्षको ऊ बन्ने हो कि होइन, या त तपाईँको चाहिँ अब अन्य कोही बन्ने हो, यो पनि बन्ने होला। र अन्तिममा चाहिँ मैले सार्वजनिक ठाउँमा अहिले 993 जनाले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, मैले हजुरलाई विशेष अनुरोध गर्न चाहेँ। म सारा संसार सिद्धिएको मान्छे, अब मैले तपाईँको चाहिँ अहिलेसम्म हजुरलाई व्यक्तिगत मेसेज गर्दैन, म फोन गर्दैन, म माग्ने खाने धुत्ने चोर्ने ए त्यस्तो त्यो दुर्गा दाइ म के गर्नुपर्छ म त्यो पनि भन्दैन। हजुर अलिकति केही व्यवसाय गर्ने केही हुने मान्छे भएकोले गर्दा हजुरले मङ्गलसिंह प्रजालाई मेरो भाइ हो यसले गरेर खाओस् भनेर भन्न चाहनुहुन्छ भने यहाँ सार्वजनिक ठाउँमा म भन्न चाहन्छु, मलाई केही सानोतिनो काम गरेर खानको निम्ति केही सहयोग गर्नु पऱ्यो। किनकि मैले यो तपाईँको कुनै यो यहाँ ध्यान दिनु होला, मैले कुनै तपाईँको चाहिँ उहाँलाई सपोर्ट गर्ने म राजावादी भन्छु त्यस्तो होइन, खुल्ला ठाउँमा भनिदिएको मैले, किनकि मसँग धितो पनि छैन। ब्याङ्कमा गयो तपाईँको चाहिँ के सामान्य अलिकति के पैसा लियो भने धितो खर्च मसँग छैन नि त, न पुरानोले दियो न नयाँ दिन्छ, हेर्नुहोस् दिँदैन नि। त्यो त हजुरसँग त्यो कतिलाई दिनुभयो, के के गर्नुभयो, मैले कहिल्यै पनि मागेको छैन, कोहीसँग मागेको छैन, प्रचण्डसँग अहिलेसम्म मैले 1 रुपियाँ दियो भनेको छैन मैले अहिलेसम्म, यहाँ त कोहीसँग पनि मैले मागेको छैन। हजुरलाई मैले नजिकको दाजु सम्झेर भने ल मेरो भाइले गरेर खाओस् पैसा यो यत्तिकै मान्छेले भनेर दिनुहुन्छ भने गरेर खान दिनुहोस् र बरु मैले कमाएँ भने त्यसको ब्याजसहित म त हजुरलाई तिर्दिने भएँ। ओके ल धन्यवाद।